Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। डी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। नेपालको न्यायालयमा अहिले हामी हेर्ने हो भने के भनिन्छ भने अदालत र बार एसोसिएसन सिक्काको दुईटा पाटा भनिन्छ। अर्थात् एकातिर अदालत हुन्छ, एकातिर वकिलहरूको समूह हुन्छ। वकिलहरूको समूहको नेतृत्व बार एसोसिएसनले गरिरहेको हुन्छ भने यता जुडिसियरीलाई हामीले हेर्ने हो भने त्यहाँको नेतृत्व अहिले न्यायाधीशहरूले गरिरहेको हुन्छ। यो बार र बेन्चको बारेमा चाहिँ अलिकति अहिले द्वन्द्व चलेको अवस्था छ। नेपाल बार एसोसिएसनका अध्यक्षमाथि अहिले अदालतको अवहेलनाको मुद्दा चलिरहेको अवस्था छ। आज हामी यी र यस्तै विषयमा छलफल गर्नको लागि वरिष्ठ अधिवक्ता परशुराम कोइरालालाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। परशुरामजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
Thank you Rajesh, thank you very much, thank you very much.
अब तपाईँहरू भनौँ न एउटा बारको नेतृत्व गर्नुहुन्छ होइन, कानुन व्यवसायीहरू, एकातिर अदालत छ।
सिक्काको एउटा पाटोको नेतृत्व
अब यहाँ के भनिन्छ भने बार र बेन्च भनेको चाहिँ सिक्काको दुई पाटा भनिन्छ होइन, यो नभइकन जुडिसियरी अगाडि बढ्दैन। त्यस कारणले वकिलको समूह र न्यायाधीशहरूको समूह, अदालतको समूह भनौँ, उनीहरू चाहिँ जहिले पनि जनतालाई न्याय दिने कुरामा चाहिँ एक ढिक्का भएर अगाडि बढ्नुपर्छ, कुनै पनि किसिमको विवाद हुनु हुँदैन भनिन्छ। तर वकिलहरूको सङ्गठन बार एसोसिएसनका अध्यक्ष अहिले गोपाल कृष्ण घिमिरेमाथि अदालतको मानहानि मुद्दा चलेको अवस्था छ, अर्थात् अवहेलना मुद्दा चलेको अवस्था छ।
कृष्ण हो,
सोकज पनि भइसकेको छ, त्यो मुद्दा अहिले विचाराधीन अवस्थामा छ। भर्खरै अहिले पोखरामा बार एसोसिएसनको कार्यकारिणी समितिको बैठक पनि बस्यो र सँगसँगै त्यहाँ मानव अधिकार दिवस पनि त्यहाँ मनाइयो होइन।
दिवस। होइन हो, 10 डिसेम्बरमा हो,
प्रधान न्यायाधीशले त्यहाँ गएर आफ्नो 10 डिसेम्बरमा प्रधान न्यायाधीशले आफ्नो त्यहाँ उहाँलाई पनि निम्ता गरिएको थियो मानव अधिकारको गोष्ठीमा, उहाँ चिफ गेस्ट पनि हुनुहुन्थ्यो र त्यहाँ तिता मिठा वकिल साहबहरूको तर्फबाट पनि तिता मिठा कुराहरू भए होइन।
चिफ गेस्टै उहाँ हुनुहुन्थ्यो। हो,
प्रधान न्यायाधीशले आफ्नो कुराहरू राख्नुभयो। यो बार र बेचको जुन द्वन्द्व छ नि, यो अलिकति प्रश्न पार्छ जनताले बुझ्ने भाषामा।
हेर्नुहोस् है, अब अदालतको अवहेलना भन्ने बित्तिकै जनताले त नाम मात्रै बुझे नि त होइन। अहिले त प्रबुद्ध जनताहरू हुनुहुन्छ, न्युजले सबै भन्छ। तथापि अलिकति ब्याकग्राउन्डमा एक मिनट भन्दाखेरि चाहिँ के हो भन्नुहुन्छ भने अहिलेको वर्तमान प्रधान न्यायाधीशज्यू जो हुनुहुन्छ श्री प्रकाशमान सिंह, उहाँ हुनुभन्दा अगाडिपट्टि, प्रकाश श्रीमान हुनुभन्दा अगाडिपट्टि जो पदमा हुनुहुन्थ्यो विश्वम्भर श्रीमान हुनुहुन्थ्यो होइन।
प्रकाशमान सिंह रावत, विश्वम्भर प्रसाद श्रेष्ठ,
अब उहाँ भएर उहाँले दुईजना न्यायाधीशको चाहिँ नियुक्ति गर्ने क्रममा अलिकति बारको नेतृत्व जसले चाहिँ विरोध गरिरहेको थियो सबैलाई गर्नुपर्छ र न्याय परिषदले एउटा नियमावली चेन्ज गरेको छ, त्यो नसुध्रेसम्म एक अर्थमा भन्नुहुन्छ भने कुनै पनि नियुक्ति अगाडि बढाउनुहुन्न भन्ने भइरहेको सन्दर्भमा त्यहाँ केही कमेन्ट पास भयो होइन। कमेन्टमा शब्दमा हामी नजाउँ, त्यो कमेन्ट पनि उहाँले चाहिँ गुड फेथमै भन्नुभयो। अब हामीले बुझेसम्म बारको लिडर भएको हुनाले अब व्यक्तिको कहिलेकाहीँ जिब्रोमा कन्ट्रोल हुँदैन, अब कसले कसरी लिन्छ के, लाओसेलले भन्छ कि तपाईँको लागि सङ्गीत हो भने मेरो लागि त्यो एकदम स्वर हो कि डिस्टर्बेन्स हो। कुनै दिन मलाई पनि सङ्गीत लागेको थियो, मिठो लागेको थियो, तर आज मलाई मिठो लागेन, तर उसलाई मिठो लागिरहेछ नि त। त्यसरी त्यो शब्द पनि नि सिचुएसन अनुसार त्यसको मिनिङ फरक हुन्छ। तथापि त्यो शब्द ठिक भएन भनेर चाहिँ अदालतको एउटा कर्मचारीबाट चाहिँ अवहेलनाको मुद्दामा फाइल उठाउने काम भयो र अहिले तपाईँले राइटली भन्नुभयो जस्तो मलाई भयो। अब होइन, अब हाम्रो नेपाल बार एसोसिएसनको आदरणीय अध्यक्ष गोपाल कृष्णजी अहिले मुद्दामा तारिक धाउँदै हुनुहुन्छ होइन। अब यो भनेको गोपाल कृष्णजीको चाहिँ के व्यक्तिगत कुरा हो त भन्दाखेरि त होइन, उहाँ बारको चाहिँ नेपाल बार एसोसिएसनको प्रेसिडेन्ट भएको नाताले पास भएको चाहिँ त्यो कमेन्टहरूको सन्दर्भमा लिएपछि नेपाल बार एसोसिएसनले यसलाई अनर गर्यो। अब म कहाँ जोड्दैछु भने सिक्काको दुईवटा पाटा अब लिएर गइरहँदाखेरि जुडिसियल एडमिनिस्ट्रेसनमा जति महत्त्वपूर्ण भूमिका न्यायपालिकाले निर्वाह गर्दछ, न्यायपालिकालाई त्यो कुनै पनि मुद्दाको फैसला गर्नको लागि अर्को नभई नहुने तत्त्व भनेको चाहिँ तपाईँको वकिलहरू, कानुन व्यवसायी हो।
कानुन
अब त्यसलाई बार भनौँ, उतापट्टि न्यायपालिकालाई जुडिसियारी भनौँ, बेन्च भन्छौँ हामी, बेन्च एन्ड बार एउटै रथका दुईवटा पाङ्रा हुन्। अब यहाँ गर्दाखेरि चाहिँ एउटा पाङ्रा चाहिँ मुद्दामा खेप्नु परेको छ। त्यो अर्थमा भन्नुहुन्छ भने अहिले वकिलहरू समग्रतामा नै मुद्दामा अपहेलनामा खेपिरहेछन् भनेर भन्यो भने प्रिन्सिपल्ली ब्रोडर पर्सपेक्टिभमा सेन्समा भन्नु पऱ्यो भने मिल्छ। अब यसलाई कसरी लाने हो, यसलाई चाहिँ रिकन्साइल गर्नुपर्दछ, यो मुद्दालाई अगाडि बढाउनु हुँदैन, अदालतले यसलाई हेर्नुपर्छ। बारको एसोसिएसनले एउटा लिडरसिपको क्यापेसिटीमा केही कुराहरू बोलेको, त्यस्तो कुराहरू चाहिँ रिपोर्टहरूले पनि पहिला बोलेको छ, श्रीमान हरिकृष्ण श्रीमानको पनि बोलेको छ। त्यसै गरी तपाईँ सर्वोच्च अदालत बार एसोसिएसनको चाहिँ 63देखि 65सम्मको एउटा ऊ थियो तपाईँको चाहिँ अध्यक्षता, हाम्रो अहिलेको वर्तमान सम्मान्यज्यूकै उहाँ नै अध्यक्ष हुनुहुन्थ्यो। उहाँले पनि एउटा बिचौलियाहरू छन्, बारमा चाहिँ यस्तो छ, बेन्चमा यस्तो छ, त्यहाँ भ्रष्टाचार हुन्छ भन्ने लगायतका कुराहरू भनेको हुनाले गर्दा अहिले सबैको कन्सर्न भनेको त्यो मुद्दालाई अगाडिपट्टि लिएर जानु हुँदैन। अनि मुद्दाको जवाफ दिने क्रममा पनि रिकन्सिलिएसन हुने किसिमले नि मेरो कुनै पनि उद्देश्य अदालतको गरिमा, सम्मानित अदालतको सर्वोच्च अदालत या चाहिँ न्यायपालिकाको गरिमामा आँच आउने खालको मैले बोलेको होइन, होइन। मेरो कहिले पनि त्यो मेरो मोटिभ पनि छैन, मेरो उद्देश्य पनि होइन, मनसाय पनि होइन भनिरहेको अर्थमा यसलाई रिजल्भ गर्नुपर्छ र यसलाई अगाडि बढायो भने यसले हार्मोनियस रिलेसनसिप बिट्विन बेन्च अदालत र बार वकिलहरूको सङ्गठनको बिचमा हुँदैन भन्ने कुरामा अगाडि आएछ। र तपाईँलाई म विश्वास दिलाउन चाहन्छु, आगामी दिनमा यसले चाहिँ एउटा काइन्ड अफ ल्यान्डमार्क रिजोल्युसन चाहिँ लिएर आउँछ, ताकि बारले पनि बोल्दाखेरि अलिकति बोलीको शब्दको चयन गर्दाखेरि याद गर्नुपर्दछ, किनभने हामी बार चाहिँ प्राइभेट बडी जस्तो हो, होइन। बेन्च भनेको चाहिँ न्यायपालिका भनेको चाहिँ तपाईँको के भन्दा गभर्नेन्सको चाहिँ तिनवटा अङ्गको एउटा अङ्गको भएको हुनाले त्यसको स्याङ्क्टिटीमा कुनै किसिमको प्रश्नवाचक चिन्ह लाग्यो भने त्यसले टोटल जनमानसमा नै रङ मेसेज जाने भएको हुनाले गर्दाखेरि तिमीहरूले पनि खबरदारी गर्नुपर्छ आफ्नो जिब्रोमा भन्ने कुरो आएको हुनाले दुवैजना मिलेर अगाडिपट्टि जान्छ। अब पोखरामा चाहिँ आफ्नो तर्फबाट बोल्दाखेरि भन्नुभयो, तर प्रधान न्यायाधीशज्यूले पनि साह्रै राम्रो जवाफहरू दिनुभयो, जुडिसियरीले के गर्दैछ, त्यसरी रिजोल्युसन सही तरिकाले हुन्छ। र गोपाल कृष्णजीको चाहिँ अध्यक्षजीको चाहिँ मनसायलाई चाहिँ सम्मानित अदालतले चाहिँ एउटा राम्रो वेटेज दिएर चाहिँ इन्टेन्सन के थियो, इन्टेन्सन गलत थिएन, कन्टेम्प्ट अफ कोर्ट गर्ने खालको थिएन भन्ने हिसाबले उहाँहरूले डेफिनेटली यसलाई they will look into it र it will get resolve amicably भन्नेमा म भन्न सक्छु।
जस्तो परशुरामजी नि, तपाईँ हामी दुवैजना लामो समयसम्म कानुन व्यवसायमा छौँ होइन।
राजेश करेक्ट हो
हामी न्यायालयलाई के भन्छौँ भने न्यायको मन्दिर भन्छौँ होइन।
हो,
अब हामी वकिलहरू होइन, हामी वकिलहरू चाहिँ आफ्नै एसोसिएसन छ होइन, बार एसोसिएसन अघि हामीले भनिसक्यौँ। त्यो न्यायालयलाई न्यायको मन्दिरको रूपमा चाहिँ सहयोग गर्नको लागि हामी त्यत्तिकै तत्पर हुन्छ, हाम्रो डेली जबै त्यही हुन्छ होइन। विभिन्न मुद्दा मामिलामा हामी त्यहाँ बहस गर्न जान्छौँ, त्यही हो होइन।
हाम्रो ब्रेड एन्ड बटर पनि त्यही हो,
त्यसमा हामी लागि परिरहेको हुन्छौँ कसैलाई पनि न्याय दिने कुरामा होइन।
अवश्य हो हो हो
अब एकातिर जुडिसियरीको नेतृत्व कसले गर्छ? प्रधान न्यायाधीशले गर्नुहुन्छ।
हो हो हो।
अब बार एसोसिएसन जति 20-22 हजार वकिल छन् होइन, उहाँ कसले गर्छ?
वकिलहरूको नेतृत्व कसले गर्छ?
बार एसोसिएसन होइन, नेपाल बार एसोसिएसनले गर्छ र बार एसोसिएसनको अध्यक्ष हुनुहुन्छ।
नेपाल बार एसोसिएसनको अध्यक्षले गर्छ। हो हो, करेक्ट हो,
मैले के भन्न खोजेको भने नि, जस्तो अब पोखरालाई मैले किन जोड्न खोजेको भन्दाखेरि यो मुद्दा परिसक्यो होइन, परिसकेपछि वकिलहरूको सङ्गठन हो नि त्यो त होइन, कार्यकारिणी समितिको बैठक आयोजक पनि उयो, कार्यकारिणी समितिको बैठकले बकाइदारमा चाहिँ के प्रस्ताव पारित गर्यो भने हाम्रो अध्यक्षमाथि लागेको मुद्दा तुरन्त फिर्ता हुनुपर्छ, यो गलत हो भन्यो नि त।
एकदमै हो। आयोजक पनि उयो हो फेरि भन्यो
हामी वकिलहरूको सङ्गठनले भन्यो होइन।
भन्यो।
अब जुडिसियरीले मुद्दा विचार दिन्छ फेरि होइन। अब यहाँ सुरुदेखि नै वकिलहरूको भनाइ के छ भन्दाखेरि,
हामीले भन्ने बित्तिकै अटोमेटिकली फिर्ता लिने हो कि त्यसको पनि एउटा प्रोसेस छ?
अब सुन्नु न, यहाँ लडाइँ नै के हो भन्दाखेरि नि, जस्तो पहिले त यो वकिलहरूमाथि एसोसिएसनको अध्यक्ष भनौँ जसले नेतृत्व गरिरहनु भएको छ गोपाल कृष्ण गौतममाथि यो मुद्दै लाग्नु हुँदैन भन्ने थियो।
चलाउनु नै हुँदैन थियो,
अघि तपाईँले आफ्नो पृष्ठभूमि पनि भन्नुभयो, एकजना कुनै अदालतभित्र कर्मचारीले पहिले चाहिँ त्यहाँ प्रतिवेदन उठाएर अवहेलना मुद्दा चलायो, तर बिचमा दसैँको टाइम थियो, यो चाहिँ मैले गलत गरेको छु पनि भन्यो। अब हुँदा हुँदा फेरि यो के हो भने बिचमा अब के के पाक्यो थाहा छैन हामीलाई, बेन्चमा चढ्यो, सोकस भयो, मुद्दा अहिले सब जुडिस छ होइन।
त्यो पनि कुरा आएको थियो।
हामी अदालतको मान सम्मान सबै राख्छौँ होइन, वकिल नराखे कसले राख्ने? सबभन्दा पहिलो स्टेक होल्डर वकिलै हो, त्यसपछि जनता हुन् होइन, त्यसपछि जनता हुन्।
अदालतको स्पिकरै वकिल हो।
अहिले के भन्न खोजेको भने नि, जस्तो यो जुन द्वन्द्व छ नि, अब यो द्वन्द्व भनेको चाहिँ दुइटै तर्फको नेतृत्व गर्ने मान्छेहरू चाहिँ पछि हटेको छैन कि, न्यायालय पनि पछि हटेको छैन, किनभने मुद्दा त अगाडि बढ्यो, वकिलहरू पनि पछि हटेको छैन, किनभने मुद्दा त फेरि उहाँहरूले यो चाहिँ लाग्नै नपर्ने मुद्दा भनेर गएको छ।
अच्छा,
अब यसको नि सोल्युसन कसरी हुन्छ?
होइन अहिले
फैसला नै गरेर हुन्छ कि अथवा बिचमा मिलापत्र हुनसक्छ?
होइन, मिलापत्र त हुनै सक्दैन, हेर्नुहोस् होइन, हुनै सक्दैन। एउटै कुरा के हो भनेर भन्दाखेरि नि, लिखित जवाफमा के लेखिएको छ भन्ने कुराले हेर्छ। मुद्दा त हार जितै हुनु पऱ्यो नि त, बुझ्नु भएन? मुद्दा जिताउने हो भने कहिलेकाहीँ नि सजाय नै गर्दाखेरि पनि जबसम्म चाहिँ भनौँ यतिसम्म सजाय हुनसक्छ भने जस्तो मिनिमम त छैन नि, जबसम्म टिल the court rise होइन, तपाईँ चाहिँ you should stay here, उभिरहनुहोस् भन्न पनि भन्न सकिन्छ कि। रिजोल्युसन भनेको मुद्दाको चाहिँ निप्टाराबाट नै हो, त्यो फिर्ता हुन सक्दैन, त्यो फिर्ता हुन सक्दैन। मैले जति म बुझ्छु यो विषयमा, जति म बुझ्छु, यो पब्लिकको चाहिँ दुईजना बिचमा भएको सिभिल केस होइन यो, जहाँ मिलापत्र हुन सकोस्। यहाँ एकतिर अदालत छ, अदालतको मानहानि भयो भन्ने मुद्दा हो नि त यो। अदालतले फिर्ता लिँदाखेरि मुद्दा मानहानि भएको छैन भन्ने स्वीकार गर्नुपर्ने हुन्छ नि, यसलाई फैसलाबाटै हो। तर फैसलाबाट गर्दाखेरि चाहिँ नि तपाईँ भन्नाले एउटा हामी सम्मानित संस्था हो सर्वोच्च अदालत, न्यायपालिका। सम्मानित सर्वोच्च अदालतले चाहिँ लिखित जवाफमा उहाँले जुन शब्द बोल्नु भएको छ त्यो शब्दमा बोलिरहँदा उहाँको मनसाय के थियो, ब्याकग्राउन्ड के थियो, उहाँले लिखित जवाफ लगाउँदाखेरि म कुन अर्थमा मैले बोलेको हुँ र म त्यो बोलेको कसरी भ्यालु गर्छु र म त्यो बोलिरहँदाखेरि चाहिँ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश या अरू कुनै पनि न्यायाधीशज्यूहरू या समग्रतामा सर्वोच्च अदालतको चाहिँ मानहानि हुने प्रकारको इन्टेन्सन मनसाय राखेर मैले बोलेको हुँ कि होइन भन्ने कुरामा चाहिँ उहाँले होइन, मैले कुनै पनि यो प्रवृत्त भावनाले चाहिँ त्यो बोलेको होइन भनेको हुनाले यसैलाई हेरेर चाहिँ चाँडोभन्दा चाँडो निप्टारा गरेर उहाँलाई चाहिँ सफाइ दिनुपर्छ। त्यो सफाइ नै हो यसको रेजोल्युसन भनेर म भन्न सक्छु।
अब यो जुन अब मुद्दा त चलिहाल्यो होइन, तपाईँले भनिहाल्नु यो त फैसलाबाट मात्रै टुङ्गिन्छ होइन। अब यो न्यायालय अहिले मैले अघि नै जोडिसकेँ कि जस्तो वकिल र न्यायालय भनेको चाहिँ रथका दुईवटा पाङ्रा भए होइन, जो दुइटै मिलेर समाजमा न्याय दिनुपर्ने छ, फेरि न्याय
एउटाले ठिक काम गरेन भने फेरि रथ अगाडि बढ्दैन, त्यो भनेको जुडिसियल एडमिनिस्ट्रेसन हो।
बढ्दैन होइन। फेरि हामी के भन्छौँ भने यहाँ बाहिर समाजमा कसैको झगडा पऱ्यो भने पक्लास तँलाई म अदालतमा देखाउँछु भन्छौँ नि त, will see in court, यो हो नि त।
Will see you in court.
अब कोर्टमा लड्ने दुईवटा पक्ष छन्, वकिल र न्यायाधीश, वकिल र दुईटै झगडा गरिरहेछन् कि।
हो, दुइटै झगडा गरिरहेछन्, झगडिया छन् भन्नु पर्यो होइन?
मैले के भन्न खोजेको भने यो पवित्र भूमि हो कि संस्था हो, त्यस कारणले दुईटै संस्था पवित्र हुन् कि, त्यस कारणले यो दुईवटा पक्ष नै झगडिया हुनु हुँदैन।
हो, करेक्ट हो,
अरूको झगडालाई हामी यहाँ सोल्युसन दिन जान्छौँ तर आफै झगडा गरिरहेछौँ कि। त्यस कारणले यो जुन तरिकाले अब विषय उठान भयो त्यो आफ्नो ठाउँमा छ, तर हामी फेरि कानुन व्यवसायलाई विद्वान कानुन व्यवसायी भन्छौँ, लर्न भन्छौँ नि त होइन।
लर्नेड हो,
बेन्चले पनि त्यसरी सम्बोधन गर्छ। हामी पनि श्रीमानहरूलाई के भन्छ, जस्टिस भन्छौँ होइन,
न्यायमूर्ति होइन,
न्यायमूर्ति नै भन्छौँ नि त होइन। भन्न खोजेको चाहिँ एक हिसाबले
एउटा गडली काम हो त्यो, डिभाइन जब हो त्यो।
डिभाइन जब भन्छौँ हामी होइन, हेर्ने हो भने नि त।
हो।
अब यो बार र बेन्च यस्तो ठाउँमा छ, एकातिर लर्न एकातिर डिभाइन, अब यो आफै चाहिँ यो गर्नु त राम्रो होइन होइन। तर अब चाँडोभन्दा चाँडो नि यसको सल्युसन आउनु पर्ने हो कि होइन?
यसो चाँडोभन्दा चाँडो सोल्युसन आउनुपर्छ र यो सोल्युसन पनि आउँछ। हामी सबैले त्यसको लागि चाहिँ अपिल गरेका छौँ प्रधान न्यायाधीश, सम्माननीय प्रधान न्यायाधीशज्यू समक्ष यसको चाहिँ रिजोल्युसन हुनुपर्दछ भन्दा। गोपालजी, हाम्रो अहिले अध्यक्षजीको कता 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 तपाईँले यो मुद्दा कारणले गर्दाखेरि नि त्यति राम्रो स्पिरिटेड, अब त चैत्रमा त उहाँको पदावधि नै सकिन्छ कमिङ चैत्रमा, अनि एउटा जाँदा जाँदैको मान्छेलाई चाहिँ यसरी इङ्गेज गरिरहनु हुँदैन। त्यसले आउने भविष्यमा आउने बारलाई र समग्रतामा तपाईँले भन्नुभयो सिक्काको दुइटै पाटाको यदि एउटा पाटा चाहिँ बार हो भन्ने हो भने यसले मेसेज पनि राम्रो दिँदैन र उहाँले मेरो इन्टेन्सन गलत छैन भन्ने हो भने यसलाई चाहिँ चाँडै रिजोल्युसन गर्ने र अहिले सम्माननीय प्रधान न्यायाधीशज्यूले को लिडरसिपमा पनि यसलाई पोजिटिभली हेरेको, उहाँले कसरी यसलाई चाहिँ सेटल गर्न सकिन्छ दुई अर्थमा है। एउटा यो सेटल हुनु पर्यो, बट अर्को अर्थमा it has to set some precedents for the future also, कि कहाँनिर चाहिँ त्यो यार्डस्टिक छ जसले गर्दाखेरि क्रस गर्नु हुँदैन, आफ्नो लिमिटलाई क्रस गर्नु हुँदैन भन्ने कुरा नै बोलेर, किन भोलिको आउने जेनेरेसन र भोलि यस्ता खालका अनसोलिसिटेड रिमार्क्सहरू पास हुँदाखेरि त्यसले जुडिसियारीको फङ्सनालिटीलाई चाहिँ पोजिटिभ मेसेज दिँदैन। ऊ त जुडिसियारी भने त जिम्मेवार हो नि। त्यो भएको हुनाले त्यो बिचको बाटो निकालेर होइन, लाठी पनि नमर्ने, के अरे लाठी पनि नभाँचिने होइन, तपाईँको सर्प पनि मर्ने भनेर भन्छ नि, त्यो खालको चाहिँ नि भविष्यमा चाहिँ हेर है यहाँभन्दा बढी गयो भने फेरि ठिक हुँदैन भन्ने खालको पनि केही न केही ल्याउने आउँछ जस्तो लाग्छ मलाई। र तिम्रो इन्टेन्सन चाहिँ गलत छैन भन्ने हिसाबले तिमीलाई चाहिँ हामीले त्यसलाई स्वीकार्छौँ भन्ने हिसाबले यो जान्छ भन्ने छ। यो जतिसक्दो चाँडो कुरामा हाम्रो बारको पक्षबाट पनि डाइरेक्टली इन्डाइरेक्टली कुराकानीहरू एमिकेबल सेटलमेन्टको लागि चाहिँ कुराकानीहरू अगाडि बढेको अब हामीले देखिरहेछौँ। प्रधान न्यायाधीशज्यू पनि बारबाट नै गएको एउटा एउटा बडो prominent leader of the bar भएको हुनाले गर्दाखेरि अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू पनि उहाँले पनि यसलाई अन्ततोगत्वा हेर्नुहुन्छ र अहिलेको आउने सम्माननीय प्रधान न्यायाधीशज्यूभन्दा पछाडिपट्टि आउने जम्मा 5 जना छन् कि ती सबै वकिल ब्याकग्राउन्डबाटै जानुहुने भएको हुनाले गर्दाखेरि निश्चय पनि उहाँहरूले चाहिँ बारलाई र बारको जिम्मेवारीपनलाई महसुस गर्नुहुन्छ, बारलाई पनि जिम्मेवार बनाउँदै यसको चाहिँ रिजोल्युसन एमिकेबली बारको चाहिँ बारको पनि आफ्नो स्याङ्क्टिटी र हैसियत छ नि, त्यसलाई पनि मध्यनजर राखेर व्यक्ति विशेषलाई नहेरेर संस्थागत रूपमा यसलाई हेरेर अगाडि बढ्नुहुन्छ भन्नेमा हामी तमाम वकिलहरू जो जिम्मेवार छौँ, विश्वस्त छौँ राशि यति मैले तपाईँको कार्यक्रम मार्फत जनताहरूमा चाहिँ डिसिमिनेट गर्न सकेँ।
मान्छे यसलाई हामी के भनौँ भन्दाखेरि नि, जस्तो हाम्रो कानुन व्यवसायीले पनि अदालतको मान सम्मान इज्जत प्रतिष्ठामा पूर्ण रूपमा चाहिँ समर्थन गर्नुपर्छ होइन। कुनै काम गर्ने सिलसिलामा कहिलेकाहीँ केही तलमाथि भइहाल्यो भने पनि त्यसलाई सबभन्दा ठुलो भन्छ नि सदाय भनेको क्षमा याचना भन्छ कि, ए गल्ती गरेर त क्षमा माग्ने। फेरि यो अवहेलना मुद्दामा पनि के हुन्छ भने अब क्षमै माग्ने त हो नि,
क्षमा भनेको फेरि बलवानको भूषण हो, बलवानले मात्रै क्षमा गर्न सक्छ।
बलवानको भूषण हो होइन। त्यसले गर्दाखेरि सबभन्दा ठुलो त्यही हुन्छ।
हो।
र तपाईँले जे कुरा आफ्नो व्यक्त गर्नु भएको छ होइन अहिले प्रष्ट रूपमा, त्यही अनुसार यो सेटलमेन्ट होस्। हामी यही नै दुइटै पक्षलाई हामी यही शुभकामना दिउँ त यहाँबाट।
र एउटा चाहिँ कुरा म यहाँनिर जोडिदिन्छु, एउटा जिम्मेवारी हुनुपर्छ। तपाईँलाई यो भन्दै गर्दा मलाई आचार्य तुलसीको त्यो जैन धर्मको होइन, आचार्य तुलसीको मलाई एउटा याद आयो कि शब्द सम्हाल के बोलिए शब्द के हाथ न पाओ, शब्द सम्हाल के बोलिए शब्द के हाथ न पाओ, एक करे औसत तो दूसरा करे घाव। While choosing words one needs to be very very cautious. त्यो पनि प्रिन्सिपल सेट हुनुपर्छ होइन। मैले मेरो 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 मुखमा छ भन्दैमा नि मैले शब्दको प्रयोग गर्दाखेरि विचार गर्नुपर्छ भन्ने पनि नि मेसेज नि यो केसले दिएको म फिल गर्छु पर्सनल्ली।
तपाईँले जैन धर्म जोडिहाल्नुभयो। जैन धर्म अर्को पनि के रहेछ भन्दाखेरि नि, जस्तो एक वर्षमा नि हरेक जैन धर्म मान्ने मान्छेहरूले चाहिँ तपाईँले गल्ती गर्नुभयो कि भएन, मैले गल्ती गरी गरी थाहा छैन, तर काम गर्दाखेरि मान्छेले चाहिँ गल्ती गर्छ भन्ने हिसाबले उनीहरूले सबैलाई के टेक्स्ट गर्दो रहेछ के, मैले तपाईँलाई हो एक्ज्याक्टली त्यो दिवस छ क्षमा माग्ने दिन, उनीहरूले हरेक वर्षमा एक दिन चाहिँ क्षमा माग्दो रहेछ के।
हो। तर क्षमा याचना होइन, एउटा दिवसै छ, एउटा दिन छ क्षमा माग्ने दिवस, एउटा केही नाम छ त्यसको, क्षमा माग्छन्, एउटा नाम छ त्यसको पनि केही,
हो उनीहरूले के भन्दो रहेछ भने मैले कहीँ कतै कसैलाई जानी वा नजानी कुनै गल्ती गरेको रहेछु भने त्यसको चित्त दुखाएको रहेछ भने म चाहिँ क्षमा चाहन्छु होइन।
जानी वा नजानिकन चित्त दुखाएको रहेछु भने हो।
त्यस कारणले यसमा पनि जैन धर्म जस्तै कुनै त्यस्तो गल्ती गरिएको रहेछ होइन, सबैले त गुड फेथमा काम गर्ने हो नि त, ब्याड फेथमा कसैले पनि काम गर्दैन, लागेको रहेछ भने चाहिँ यो क्षमा माग्ने होइन, क्षमा माग्ने जसले गल्ती गरेको छ, जसलाई लागेको छ यसले गल्ती गरेर त्यसले क्षमा दिने के, फेरि यो दुइटै छ कि।
आहा, कति मिठो कुरा गर्नु हो। तथापि यदि कतै केही लागेको रहेछ भने मलाई माफ पाऊ र मेरो इन्टेन्सन गलत थिएन, एउटा कुरा हेर्नुहोस्, दुइटै छ है।
अनि यही जैन धर्मको जुन एउटा फिलोसफी छ त्यो अनुसार हाम्रो यो बार र बेन्चको पनि त्यसरी होस् भन्ने हामी चाहिँ
आहा, कति राम्रो कुरा गर्नु। यो केसको रिजोल्युसनमा यो कुरालाई अप्लाई होस्, यतापट्टि शब्द सम्हाल्ने कुरा होस्, उतापट्टि क्षमा दिने कुरा होस्, माग्ने कुरा पनि होस् भन्ने एकदमै राम्रो हो।
यही अनुसार चाहिँ यो मुद्दाको अगाडि सेटलमेन्ट होस् भन्ने हामी चाहना गरौँ।
आहा, एकदम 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 एकदम
परशुरामजी, अब अलिकति जुडिसियरीकै बारे अरू विषयमा हामी प्रवेश गरौँ। जस्तो अहिले सर्वोच्च अदालतमा 4 जना न्यायाधीशहरू खाली छन् होइन, उच्च अदालतमा हेऱ्यो भने 20-25 जना खाली छन्।
हो हो।
अब फेरि कस्तो हुन्छ भने न्यायालयमा चाहिँ एउटा सक्षम होइन, एउटा इन्टेलिजेन्ट ब्रिलियन्ट जसले सबै कुरा बुझेको हुन्छ र न्याय सम्पादन गर्न सक्छ भन्ने मान्छे जानुपर्छ भन्ने कुरामा विवाद छैन होइन। अब विगतमा धेरै किसिमका विवादहरू आए, तर अबको जुडिसियरीमा चाहिँ त्यस्तो किसिमको विवाद नआओस् भन्ने पनि छ। र जुडिसियरीमा न्यायाधीश लाँदाखेरि चाहिँ सर्वोच्चमा विशेष गरी हामी दुईवटा सिस्टम हामीले बनाएको छौँ। एउटा क्याडर जजहरूबाट जाने, जो उच्च अदालतमा वरिष्ठ न्यायाधीश छन् उनीहरूलाई र वरिष्ठमध्ये पनि अब इन्टेलिजेन्ट ब्रिलियन्ट जो छ त्यसलाई लिएर जाने, र वकिलहरूबाट पनि यदि सक्षम मान्छे जाओस् भन्ने छ। तर कहिलेकाहीँ यो पनि विवाद भइरहेको हुन्छ। अब अहिले ठ्याक्कै सम्माननीय प्रधान न्यायाधीशलाई यो 4 जना प्लस अब उच्च अदालतमा जति बाँकी छन् 20-25 जना जति छन् खाली सिटहरू त्यहाँ भर्नुपर्ने अवस्था छ।
उच्च अदालतको जति बाँकी रहेको छ,
र तपाईँ आज वरिष्ठ अधिवक्ताको हिसाबले कस्तो मान्छे चाहिँ त्यो जुडिसियरी वकिलबाट जानुपर्छ अथवा क्याडरबाट जानुपर्छ र उच्च अदालतमा पनि, यसमा अलिकति प्रश्न पार्नु न।
म पहिला उच्च अदालतको चाहिँ म सेयर गर्छु है। म आफूलाई पर्सनली मैले जति पनि जुरिस्प्रुडेन्स पढेको छु होइन, न्यायाधीश भनेको के हो र न्यायाधीशको इलिभेसन भन्छन् कि जिल्लाबाट उच्च आउँछन्, उच्चबाट सर्वोच्च आउँछन्, इलिभेसन भन्छ, प्रमोसन भन्नुहोस् न त्यसलाई जेनरल टर्ममा। त्यो इलिभेसन हुँदाखेरिको हेर्नुपर्ने भनेको नि त्यसले त्यो अदालतमा बस, पहिलो कुरो त पुरानो पुरानो अलिकति 20 वर्ष अगाडिहरूको कुरा गर्ने हो भने त नि मुख्य न्यायाधीश भएको मान्छेबाट आइन्थ्यो।
एक्सेप्सनली चाहिँ कहिलेकाहीँ rarest of the rare case भनिन्छ नि, कहिलेकाहीँ एउटा ट्यालेन्टेड मान्छे छ तर मुख्य न्यायाधीश भएको छैन, अलिकति जुनियर छ मुख्य न्यायाधीशको आधारमा भने त ऊभन्दा कम अनुभव भएको छ तर व्यक्तिमा प्रचुर सम्भावना छ भने त्यस्तोलाई पनि ट्याप गर्न सकिन्छ। पिक एन्ड चुज भन्छ नि, पिक एन्ड चुज चाहिँ हाम्रो मान्छे ल्याउने क्रममा होइन कि राम्रो मान्छे ल्याउने क्रममा चाहिँ पिक एन्ड चुज भन्न भनेको। त्यो पनि एउटा बाटो खाली गरेर, किन त्यसलाई पनि ढोकै बन्द गरेर वरिष्ठ नै लिएर आउने भने त मुख्य न्यायाधीशबाट मात्रै लिएर आउने भयो भने कहिलेकाहीँ राम्रो ट्यालेन्ट छुट्छ कि भन्ने हिसाबमा त्यसलाई गर्यो। म पहिलो कुरो के भन्छु भन्दाखेरि नि, त्यो व्यक्ति जो न्यायाधीशको रूपमा चाहिँ सबैभन्दा वरिष्ठ छ नि त्यसैलाई ल्याइदिनुपर्छ। त्यसले दुईवटा जेन्युन जस्टिफिकेसन दिन्छ। एउटा त त्यो आफ्नो पदमा सबैभन्दा बढी एक्सपिरियन्स हो, सबैभन्दा बढी एक्सपिरियन्स हो भन्ने बित्तिकै उसले राम्रो काम गर्न सक्दछ भन्ने अपेक्षा गरिन्छ। व्यक्ति विशेषकोमा नजाउँ है, कोही अलिकति कम एक्सपिरियन्स छ भने भयङ्कर आउटस्ट्यान्डिङ पर्फर्मर हुनसक्छ, को भयङ्कर कपाल चाहिँ फुल्या छ तर नि अनुभवले होइन उमेरले भने जस्तो नि, तपाईँ त्यो उमेरले मात्रै फुलेको रहेछ भने पनि उसले चाहिँ जान्दछ भन्ने होइन। तर काहीँ न काहीँ चाहिँ हामीले हेर्दाखेरि एउटा व्यक्ति म 30 वर्ष चाहिँ यो पेसामा छु भन्नु र यो पेसामा चाहिँ म 12 वर्ष मात्रै छु भन्नुमा त 30 वर्ष छु भन्ने या 20 वर्ष छु भन्नेमा 10 वर्षको त फरक केही न केही त छ नि। 20 वर्षवालाले केही गर्न सक्दैन 30 वर्षको अगाडि, त्यो होइन मेरो भनाइ, तर 30 वर्ष चाहिँ छ के, र 30 वर्षवाला चाहिँ मान्छे अगाडिपट्टि जाँदाखेरि एउटा विश्वसनीयता बढ्छ। त्यसैले मुख्य न्यायाधीशहरूबाट अगाडिपट्टि लिएर आयो भने एउटा ठिक हुन्छ। अब मैले भने एक्सेप्सनल केसमा तलपट्टि झरेर एउटा ट्यालेन्सीको आधारमा पनि उहाँलाई लिएर आउन सकिन्छ, विगतमा लिएर आउनु। त्यसैले मलाई तलबाट तान्दा किन किन नि उनीहरूको पनि वृत्ति विकास हुनुपर्छ कि माथिबाट चाहिँ नि वरिष्ठ गयो भने जिल्लामा पनि वरिष्ठहरू भन्यो भने त सिनियर मोस्ट जजहरू नै फेरि एलिभेट भएर उच्चमा आउँछन् या हाइकोर्ट भन्छौँ त्यसलाई, त्यसरी आउनु। त्यो एउटा प्रिन्सिपल कुरालाई र सेट प्र्याक्टिसेसलाई भयो भने व्यक्तिलाई पनि के हुन्छ भनेर भन्नुहुन्छ नि, काम कुनै पनि तब्कामा बसेर काम गरिरहँदाखेरि नि संस्थाले चाहिँ मेरो वरिष्ठतालाई ज्येष्ठतालाई हेर्छ भन्ने विश्वसनीयताले मान्छेले मेहनत गर्छ नि त, मूल्याङ्कन हुन्छ भने। त्यसैले मलाई चाहिँ म बेसी चाहिँ इम्फासिस दिन्छु सिनियर मस्टबाट लिएर आउनुपर्छ भनेर म इम्फासिस एउटा मैले उच्चको आधार,
सिनियर मोस्टमा यस्तो होला नि त प्रशासनजी, त्यो जस्तो कहिलेकाहीँ त अब जागिर खाने हिसाबले कोही सिनियर भइहाल्छ, तर सिनियर मोस्टमा पनि कहिलेकाहीँ त्यहाँ प्रब्लमहरू आइरहेको रहेछ भने
त्यही भएर मैले तल झर्न सकिन्छ। अहिले मैले उदाहरण दिएको त्यही हो।
त्यो चिज चाहिँ फेरि भेरिफाई हुनु पऱ्यो।
सुन्नुहोस् है, मैले के भनेको भने नि, अब अहिले जस्तो भन्नुहोस् न, अहिले बारले उठाइरहेको भनेको सर्वोच्च अदालतको एडमिनिस्ट्रेटिभमा बाट एडमिनिस्ट्रेसनबाट जाने मुख्य रजिस्ट्रार भन्नु रजिस्ट्रारबाट जाने भन्ने हिजो जाँदाखेरिको चाहिँ ऊभन्दा इन्फेरियरबाट चाहिँ त्यहाँ अपोइन्ट भएको रहेछ भने यो माथि जाँदा चाहिँ यसलाई माथि राखिदिनु, टाउकोमा राखिदिनुपर्छ, त्यो हुँदैन भन्ने हो नि बारको आन्दोलन भनेको त। नियमावलीको आन्दोलन गरेर खारेज हुनुपर्छ भनेको त बारको आन्दोलन र त्यही आन्दोलनको परिवेशमा परिप्रेक्ष्यमा त्यही अवस्थाहरूमा नै गोपाल कृष्ण घिमिरेजीले उच्चारण गर्नुभएको शब्द चाहिँ ठिक ठाउँमा परेन भन्ने न हो यो मुद्दा, होइन होइन।
एक्ज्याक्टली, ठिक छ, विवादै भएन।
अब मैले के भने भनेर भन्दाखेरि त्यसैले सिनियर मस्टमा एउटा रुल चाहिँ के हो भने सिनियर मस्ट डिजर्भ्स भन्ने हो। पुलिसमा पनि त्यही हो, हरेक ठाउँमा त्यही हो। त्यसैले मैले के भने नि सिनियर मस्ट, अब यहाँ चाहिँ मैले भनेको जिल्लाबाट आयो पुनरावेदनमा हाइकोर्ट भनौँ, हाइकोर्टमा आयो, हाइकोर्टबाट सरर गएको सिनियर भन्न खोजेको कि उसको टाउकोमा लिएर आइदिएकोलाई चाहिँ सिनियर होइन, किन पदमा चाहिँ ऊ अगाडि भयो तर हिजो भर्खर नियुक्ति भएको र ऊ 15 वर्षदेखि चाहिँ त्यहाँ काम गरिरहेको छ, त्यसको फरक त छ नि। मैले यसको अर्थमा भनेको। तर माथिपट्टि उसको टाउकोमा लिएर आइसकेपछि त उसले हिजो गरेको पर्फर्मेन्सहरूको चाहिँ रिगार्ड गरेर आएको हुनाले गर्दा एडमिनिस्ट्रेसन चलाइरहँदाखेरिको जे जति अनुभव छ त्यो अनुभव चाहिँ तिमीले न्यायाधीशको रूपमा गरेको अनुभवभन्दा कम छैन, त्यसैले हिज क्वालिफाइड भन्न। अब जब कानुनले नै मानेपछि तपाईँ हामीले मान्दिनँ भन्ने कुरा आएन, तर it was not there in past, पहिले थिएन। त्यसैले मैले के भनेको सिनियर मस्ट हुनुपर्छ र सिनियर तलबाट काम गरेर आएको सिनियरको हकमा कोही उहाँभन्दा कम उमेर भएको, कम अनुभव भएको त्यो मान्छेमा पनि त्यो ट्यालेन्सी छ भने त्यो रेयरेस्ट अफ the rare केसमा त्यो ढोका खुल्ला राखेको हो भन्न म बुझ्छु। त्यो अर्थमा मैले सिनियर। अब चारजना सर्वोच्चको कुरा गरेँ।
अब चारजनामा भन्नु।
अब चारजनाको हेर्नुहोस् है, तपाईँले भन्नु क्याडरबाट आउँछन् अनि एउटा बारबाट आउँछन् होइन। सबैभन्दा ठुलो कुरो अहिले अप्ठ्यारो परेको चाहिँ नि न्याय परिषदको कम्पोजिसन, तपाईँले हामीले कुरा गर्दा बारम्बार यो विषयमा कुरा आएको छ, तथापि आज म फेरि जोड्न चाहन्छु। न्याय परिषदको कम्पोजिसनले गर्दाखेरि पनि ठिक मान्छे आउन पाइरहेको छैन कि। पहिलो कुरो नि न्यायाधीशलाई न्यायाधीश अपोइन्ट गर्न दिनुपर्छ।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश र वरिष्ठतम भने मतलब उहाँबाट नेक्स्ट टु सिजे अहिले मान्य सपना श्रीमान हुनुहुन्छ त्यहाँ, अहिले प्रकाश राउत श्रीमान चाहिँ अध्यक्ष भएपछि उहाँ चाहिँ नेक्स्टमा उहाँ हुनुहुन्छ। अब त्यस पछाडि दुईजना, एउटा बारबाट, एउटा चाहिँ प्रधानमन्त्रीको चाहिँ भयो, एउटा कानुन मन्त्री छ।
कानुन
हेर्नुहोस् है, मेजोरिटी बाहिर छ, म मेजोरिटी बाहिर।
यसलाई टुङ्ग्याउनु हामीसँग समय सकिसकेको छ।
अब नि उहाँले नगर्न सकेको हुनाले गर्दाखेरि हेर्नुहोस् है, अर्को खाडल पार्लियामेन्टमा चाहिँ फेरि त्यहाँनिर हेरिङ कमिटी छ। मैले टक्कसँगले चाहिँ राम्रो मान्छेलाई पठाएर हेरिङमा गएर लङ्गडो भएर चाहिँ पास नहुने हुन सक्ने भएको हुनाले यदि इन्डिया जस्तै कोलेजियम एक अर त्यो हुन सकेन भने मेजोरिटी तिनजना चाहिँ नि प्रधान न्यायाधीश लगायतको दुईजना न्यायाधीश राखेर गर्ने हो भने चाहिँ बेस्ट हुनसक्छ। र अहिले प्रकाश राउत श्रीमानले सम्मान्यज्यूले चाहिँ अहिले यो गर्ने क्रममा चाहिँ
कस्तो मान्छे ल्याउनुपर्छ ठ्याक्कै भने हामीसँग समय सकिसकेको छ कि अब।
होइन, अहिले बारबाट लिएर आउँदाखेरि सबैभन्दा बेस्ट यो राम्रो पर्फर्म गरेको वकिलको रूपमा उसको लामो अनडाउटेड प्र्याक्टिस छ भन्ने कुराबाट लिएर जुन पार्टीबाट लिएर आयो भने पार्टीमा त कोही न कोही छन्, अनि यतापट्टिबाट तपाईँ क्याडरबाट लिएर आउने हो भने सिनियर मोस्ट जजको रूपमा लिएर आउनुपर्छ भनेर म यति भन्न चाहन्छु।
त्यो त अघि तपाईँले त त्यो त भनिसक्नुहोस्।
यो भयो भने राम्रो हुन्छ।
हस् प्रसन्नजी, तपाईँ हाम्रो कार्यक्रममा आइदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद छ। समय पनि सकिसकेको छ।
हजुर,
तपाईँले जुन कुरा प्रष्ट रूपमा राख्नु भएको छ, जनताले यो कुरा बुझेका छन् र जुडिसियरीले पनि यो कुरालाई मध्यनजर गरेर आगामी न्यायाधीश नियुक्ति गर्नुहुने हामी यही शुभकामना दिन्छौँ।
अपेक्षा गरौँ, शुभकामना।
हस्, thank you very much.
Thank you Rajeshji, thank you.
The Alpha Talk with Rajesh Kafle.